नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ, म उस्मा।
के तपाईको नेट झुर्छ? के तपाईको गेमिङ एक्सपिरियन्स बकवास छ? अब PUBG mobile र वर्ल्ड लिगले ल्याएको छ गेमर्स प्याक। गेमर्स प्याकमा छ फास्ट इन्टरनेट, लोएस्ट लेटेन्सी, एकदमै स्मुथ गेम प्ले एक्सपिरियन्स, साथै 24/7 सपोर्ट पनि।
The Gamers Pack. Get it now and be invincible.
Update सुरु गरौँ सीजीलाई मोबाइल लाइसेन्स दिने सम्बन्धी समाचारबाट। नेपालका एकमात्र डलर अर्बपति विनोद चौधरीको कम्पनीलाई जीएसएम सेलुलर मोबाइल सेवा सञ्चालन गर्ने लाइसेन्स दिने प्रक्रिया अगाडि बढेको छ। नियामक नेपाल दूरसञ्चार प्राधिकरणले चौधरी ग्रुप अन्तर्गतको सीजी कम्युनिकेसन्सलाई सेलुलर मोबाइल सेवा समेत दिन पाउने आधारभूत टेलिफोन सेवाको लाइसेन्स दिन राजपत्र संशोधनको प्रक्रिया थालेको हो। प्राधिकरणका एक बोर्ड सदस्यले राजपत्र संशोधन गर्न सिफारिस गर्ने प्रस्ताव छलफलका क्रममा रहेको जानकारी दिएका छन्। ती सदस्यका अनुसार राजपत्रमा बीटीएस टावर स्थापना गर्नुपर्ने व्यवस्था रहेकोमा सो स्थानमा इभल्भ नोड बी स्थापना गर्नुपर्ने व्यवस्था राख्न लागि हो। साथै यसरी पूर्व शर्त पूरा गरेको खण्डमा सीजी कम्युनिकेसन्सलाई आधारभूत टेलिफोन सेवाको लाइसेन्स दिइने र त्यससँगै निश्चित अवधिभित्र अनिवार्य रूपमा सेवा सञ्चालनमा ल्याउनुपर्ने शर्त समेत राखिनेछ। उक्त शर्त पूरा गर्न नसके कम्पनीले पाएको लाइसेन्स स्वत रद्द हुने व्यवस्था समेत गर्न लागि ती बोर्ड सदस्यले बताएका छन्। सीजीले गत वर्ष नै आफू आवश्यक पूर्व शर्त पूरा गर्न तयार रहेको भन्दै नियामकलाई पत्राचार गरेको थियो। यद्यपि उसले प्रविधिमा परिवर्तन आएको कारण देखाउँदै पूर्व निर्धारित क्षेत्रमा एक्सचेन्ज तथा बीटीएसको ठाउँमा इभल्भ नोड बी स्थापना गर्न पाउनुपर्ने माग राखेको थियो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले नेटवर्किङ शैलीको अवैध अनलाइन सट्टेबाजीमा संलग्न जो कोहीलाई खोजेर कारबाही गर्ने चेतावनी दिएको छ। नेपालमा नेटवर्किङ शैलीको सट्टेबाजी प्लेटफर्म फिफियाको प्रयोग अत्याधिक बढेको भन्दै कार्यालयले संलग्नलाई खोजेर पक्राउ गर्ने चेतावनी दिएको हो। आफ्नो रकम डुबेपछि उजुरी दिनेहरूको संख्या बढ्न थालेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिएका छन्। प्रहरी आफै पनि यो विषयमा सक्रिय भएर अनुसन्धान गरिरहेको रेग्मीको भनाइ छ। गएको हप्ता मात्रै कार्यालयबाट खटिएको प्रहरी टोलीले सो प्लेटफर्ममा आबद्ध भएकी 28 वर्षीय दादिला शेर्पा राईलाई पक्राउ गरेको थियो। अनुसन्धानमा खटिएका प्रहरी अधिकारीका अनुसार काठमाडौँको टोखा नगरपालिकामा फिफियाको कार्यालय नै सञ्चालन गरेर कारोबार गरिरहेको अवस्थामा शेर्पालाई पक्राउ गरिएको थियो। सो कार्यालयमा राखिएको उनकै नामबाट खोलिएको फिफिया इन्टरनेट मिडिया प्रालीको प्रमाणपत्र समेत प्रहरीले जफत गरेको छ। यसैबीच फिफियाले जम्मा गरेको रकम फिर्ता पाउन $100 करिब 13,200 रुपैयाँ तिर्नुपर्ने भन्दै सूचना निकालेको छ। प्रयोगकर्ताले सो प्लेटफर्ममा जम्मा गरेको रकम डुब्ने डरले धमाधम झिक्न थालेपछि कम्पनीले सूचना निकाल्दै करको नाममा असुली थालेको हो। फिफियाका एजेन्ट र प्रयोगकर्ताले प्रयोग गर्ने वाट्सएप ग्रुपमा अधिकांशले एप बन्द भएको र रकम निकाल्न नमिलेको भन्दै गुनासो गर्न थालेका छन्। वेबसाइटको ट्राफिक विश्लेषण गर्ने प्लेटफर्म सिमिलर वेबका अनुसार नेपालमा मासिक 15 लाखभन्दा बढी पटक यो वेबसाइट भिजिट हुन्छ। यो पेज भिजिट गर्दा एक पटकमा प्रयोगकर्ताले औसतमा 9 मिनेट समय बिताउने गरेको तथ्याङ्क छ। रौतहट जिल्लाको चन्द्रपुर नगरपालिका 8 स्थित सन्तपुरबाट प्रहरीले करिब 7,80,000 रुपैयाँ बराबरको इलेक्ट्रोनिक सामान बरामद गरेको छ। असोज 4 गते राति गौरबाट चपुरतर्फ जाँदै गरेको दुईवटा यात्रुवाहक बसको डिकीमा लुकाई लैजाँदै गरेको अवस्थामा ती सामान बरामद भएको सशस्त्र प्रहरीले जनाएको छ। प्रहरीका अनुसार बिल बिजक नभएको 3655 थान एलइडी वाच र 490 थान एलइडी लाइट सुरक्षा वे सन्तपुरले बरामद गरेको हो। बरामद सामान गौर भन्सार कार्यालयमा बुझाइएको प्रहरीले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको वरपर ड्रोन, चङ्गा, बलुन उडाए कारवाही गर्ने चेतावनी नेपाल नागरिक उड्डयन प्राधिकरणले दिएको छ। विमानको उडान सुरक्षामा गम्भीर असर पुग्ने भन्दै प्राधिकरणले यस्तो कार्यमा रोक लगाएको हो। विमानस्थल आसपासमा चङ्गा, ड्रोन, बेलुन उडाउने र लेजर लाइट बाल्ने गर्दा समस्या उत्पन्न हुने प्राधिकरणको भनाइ छ। यसर्थ वायुयानको उडान तथा अवतरणको समयमा यस्ता गतिविधि एवं क्रियाकलाप नगर्न नगराउन सम्बन्धित सबैमा प्राधिकरणले अनुरोध गरेको छ। यदि कसैले अटेर गरी त्यस्तो काम गरे तथा गराइएको पाइएमा प्रचलित कानुन ऐन बमोजिम कडा कारवाही हुने प्राधिकरणले एक सूचना मार्फत जानकारी दिएको छ। सञ्चालन हुन नसकेपछि नेपाल राष्ट्र ब्याङ्कले मोहर डिजिटल प्रणालीको अनुमतिपत्र खारेज गरेको छ। सोमबार एक सूचना निकाल्दै राष्ट्र ब्याङ्कले मोहर डिजिटलको अनुमतिपत्र खारेज गरेको जानकारी दिएको हो। भुक्तानी तथा फर्च्योट ऐन 2075 को दफा 36 खण्ड 6 र ज अनुसार मोहर डिजिटलको अनुमति पत्र खारेज गरिएको राष्ट्र ब्याङ्कको भुक्तानी प्रणाली विभागका उपनिर्देशक पदमराज जोशीले जानकारी दिएका छन्। मोहर डिजिटल प्रणालीले राष्ट्र ब्याङ्कबाट भुक्तानी सेवा प्रदायकको रूपमा कार्य गर्ने गरी मिति 2076 असोज 30 गते अनुमति पाएको थियो। उक्त कम्पनीले जारी गरेका भुक्तानी उपकरणहरू प्रयोग गर्ने ग्राहकसँग कुनै दायित्व बाँकी रहे सम्बन्धित संस्थामा सम्पर्क गर्न राष्ट्र ब्याङ्कले अनुरोध गरेको छ। राइड सेयरिङ तथा हेलिङ एप पठाओले आफ्ना राइडरहरूबाट लिने कमिसन घटाउने भएको छ। सोमबारदेखि सुरु भएको पठाओ दशैं महोत्सव अन्तर्गत कम्पनीले राइडरहरूले तिर्नुपर्ने कमिसन घटाउने भएको हो। हाल साधारणतया बाइकमा 20% र कार लाइटमा 15% कमिसन लाग्दै आएको छ। अब 3 हप्तासम्मका लागि धेरै राइड दिने राइडर र क्याप्टेन ट्याक्सी चालकको कमिसन घट्दै जाने पठाओ नेपालका प्रबन्ध निर्देशक असीम मानसिंह बस्न्यातले जानकारी दिएका छन्। जसमा अधिकतम राइड गर्नेले तिर्ने कमिसन घटेर कम्तीमा 1% सम्म हुन आउने कम्पनीले जनाएको छ। यस्तै पठाओले आफ्ना पाँचौं वार्षिक उत्सवको अवसरमा राइडर, क्याप्टेन र पठाओ हिरो फुड डेलिभरी गर्ने व्यक्तिका लागि पठाओ बेनिफिट प्रोग्राम समेत सुरु गरेको छ। पठाओको सुरुवाती दिनदेखि हालसम्म राइड गरेका 131 उत्कृष्ट चालक तथा पठाओ हिरो सम्मानित भएका छन्। कम्पनीका अनुसार पठाओ चालकलाई उनीहरूले अहिलेसम्म लिएका राइडका आधारमा डायमन्ड, प्लाटिनम, गोल्ड, सिल्भर र ब्रोन्ज समूहमा वर्गीकरण गरी सम्मान गरिएको छ। साथै राइडरहरूका लागि दुर्घटना भत्ताको समेत व्यवस्था गरिएको छ। दुर्घटना भई उपचारपछि बेड रेस्टमा बस्नु परेको अवस्थामा कमाई नहुने हुँदा कम्पनीको डायमन्ड, प्लाटिनम, गोल्ड, सिल्भर र ब्रोन्ज क्याटेगोरीमा परेका राइडरलाई 10,000देखि 30,000 रुपैयाँसम्म दुर्घटना भत्ता प्रदान गरिने कम्पनीले जनाएको छ। नेपालको स्थानीय म्याप सेवा प्रदायक गल्ली म्याप्सले आफ्नो एप अपडेट गरेको छ। इन्द्रजात्राको अवसरमा कम्पनीले काठमाडौँ महानगरपालिकासँग सहकार्य गर्दै एपमा नयाँ अपडेट गरेको हो। सोमबार काठमाडौँ महानगरपालिकाको कार्यालयमा भएको एक कार्यक्रममा महानगरकी उपमेयर सुनिता डङ्गोलले एपको नयाँ फिचर सार्वजनिक गरिन्। यससँगै इन्द्रजात्रा कहाँ कहाँ भइरहेको छ, इन्द्रजात्रा मनाउने बाटो कहाँ छ भनेर प्रयोगकर्ताले एप मार्फत नै हेर्न पाउन सक्ने भएका छन्। प्रविधि र परम्परालाई जोडेर गरिएको यो कामले प्रयोगकर्ताहरूलाई सेवा दिने उपमेयर डङ्गोलले बताएकी छिन्। जात्राका बेलामा रथ कहाँ आइपुग्यो भनेर थाहा पाउन यो अपडेट उपयोगी हुने गल्ली म्याप्सका प्रमुख कार्यकारी अधिकृत सीईओ राज विक्रम महर्जनले बताएका छन्। उनका अनुसार रथ, लाखे, पुलुकिसी, हालचोक, भैरवमा जीपीएस राखेर ती कहाँ कहाँ छन् भनेर एपमा वास्तविक समयमा अपडेट दिइनेछ। विशेषतः यसले जात्रा मनाउने व्यक्तिहरूलाई उपयोगी हुने उनले बताएका छन्। त्यस्तै नयाँ अपडेटमा स्थानीय म्याप्सलाई प्रयोग गर्न निकै सजिलो बनाएको पनि सीईओ महर्जनले बताएका छन्। यसका लागि 360 डिग्रीमा हेर्न सकिने ठाउँहरू, सार्वजनिक शौचालयहरू, थप गल्लीहरू थपिएको उनले जानकारी दिएका छन्। नेपालको प्रमुख डिजिटल वालेट तथा भुक्तानी सेवा प्रदायक कम्पनी ई-सेवाले अब क्यूआर कोडसँगै साउन्ड बक्स समेत उपलब्ध गराउने भएको छ। वालेटबाट रकम काटिँदा भुक्तानी सफल भए नभएको थाहा पाउन समस्या हुने भएपछि कम्पनीले साउन्ड बक्स समेत उपलब्ध गराउने भएको हो। कम्पनीका अनुसार साउन्ड बक्सका लागि नेपालकै अर्को प्रविधि कम्पनी यार्साटेकसँग सहकार्य गरिएको छ। यार्साले बनाएका साउन्ड बक्सको अग्रभागमा क्यूआर कोड राखिनेछ। फोनपे तथा ईसेवा समेतको माउ कम्पनी F1 सफ्टका प्रमुख कार्यकारी अधिकृत सीईओ सुभाष शर्माले ट्विटरमा एक भिडियो सेयर गरेका छन्, जसमा उनले उत्साहित हुँदै ईसेवाले फोनपे क्यूआरका लागि साउन्ड बक्स सुरु गरिरहेको जानकारी दिएका छन्। सँगै पोस्ट गरिएको छोटो भिडियोमा साउन्ड बक्सको अगाडि भागमा ईसेवाले उपलब्ध गराएको फोनपे क्यूआर राखिएको छ। उक्त क्यूआरमा वालेट तथा मोबाइल ब्याङ्किङ एपबाट स्क्यान गरी भुक्तानी गर्दा साउन्ड बक्सले रिङटोनसँगै भुक्तानी प्राप्त भएको जानकारी रकम बोलेरै दिने गर्छ। ईसेवाको कार्यालय नजिकै रहेको हिमालयन जावामा साउन्ड बक्स सहितको क्यूआर कोड परीक्षण गरिएको हो। उक्त परीक्षण सफल भएको र कम्पनीले अब चाँडै नै मर्चेन्टहरूलाई उपलब्ध गराउने बुझिएको छ। तर साउन्ड बक्स सहितको क्यूआर कोडका लागि लाग्ने शुल्क सम्बन्धी स्पष्ट जानकारी भने प्राप्त भइसकेको छैन। यद्यपि कम्पनीले निश्चित रेन्टल चार्ज अथवा एकमुष्ट शुल्क लिएर उक्त साउन्ड बक्स उपलब्ध गराउने अनुमान गरिएको छ। व्यापारिक घराना चौधरी ग्रुप सीजीले नेपाली बजारमा स्मार्ट मोटर्स ब्रान्डका विद्युतीय सवारी साधन ल्याउने भएको छ। यसका लागि सीजी र स्मार्ट मोटर्स इभीका अधिकारीहरूबीच गत शनिबार चीनमा एक सम्झौता भएको छ। सीजीका प्रबन्ध निर्देशक निर्वाण चौधरीले सामाजिक सञ्जालमा एक पोस्ट राख्दै नेपालमा स्मार्ट मोटर्स इभी ल्याउन साझेदारी भएको जानकारी दिएका छन्।
सीजीले चाँडै नै स्मार्ट ह्यास वानको पहिलो ब्याच नेपाली बजारमा ल्याउने तयारी गरिरहेको बताएको छ। सीजीले हाल नेपाली बजारमा नेटा, केवाइसी, किङलन ब्रान्डका इभी विस्तार गरिरहेको छ। स्मार्ट मोटर्सका इभीको आगमनले नेपालमा विद्युतीय सवारी साधनको बजार थप प्रतिस्पर्धी हुने अपेक्षा गरिएको छ। थोरै सञ्चालन लागत, कम वायु प्रदूषण र वातावरणीय दिगोपन लगायतका धेरै फाइदाका कारण नेपालमा पछिल्लो समय विद्युतीय सवारी साधनको लोकप्रियता बढेको छ। चौधरी ग्रुपले उबर नेपाल भित्र्याउन गरेको प्रयास असफल भएको पाइएको छ। पठाओ नेपालका प्रबन्ध निर्देशक असीम मानसिंह बस्न्यातले टेकपानासँगको एक विशेष कुराकानीमा उक्त कुराको खुलासा गरेका हुन्। सन् 2016-17तिर नेपालमा विश्वचर्चित राइड सेयरिङ एप उबर ल्याउने पहल अगाडि बढेको थियो। त्यस समय बस्न्यात चौधरी ग्रुपमै कार्यरत थिए। नेपालमा उबर भित्र्याउन दिलोज्यान दिएर लागेको उनी उक्त परियोजना असफल भएपछि निराश थिए। त्यसपछि चौधरी ग्रुप छोडेर आफू सहितका केही साथीहरू मिलेर पठाओ भित्र्याउनेतर्फ लागेको उनले सुनाए। पठाओ नेपालले भर्खरै आफ्नो पाँचौं वार्षिक उत्सव मनाएको थियो। मुख्य एकाउन्ट प्रयोग गरेर फेसबुकमा थप 4वटा व्यक्तिगत प्रोफाइल बनाउन सकिने भएको छ। एक ब्लग लेख्दै मेटाले नयाँ सुविधाबारे जानकारी दिएको हो। सामाजिक सञ्जालमा व्यक्तिगत र व्यावसायिक जीवन अलग राख्न, फरक रुचिहरूका लागि फरक प्रोफाइल प्रयोग गर्न यो सुविधा ल्याएको मेटाले बताएको छ। यसरी बनाइने भिन्न भिन्न प्रोफाइलमा कोसँग जोडिने र आफ्नो कन्टेन्ट कसलाई हेर्न दिने भनेर मिलाउन सकिनेछ। मुख्य एकाउन्टले अन्य प्रोफाइलबारे कुनै जानकारी दिँदैन। ती प्रोफाइलहरूको फरक नाम, आफ्नै मेसेज, छुट्टै प्राइभेसी सेटिङ्स र नोटिफिकेसन पनि अलग्गै हुने मेटाको भनाइ छ। यही कारण ती फरक फरक प्रोफाइल एक अर्काभन्दा भिन्न हुने र लगआउट वा लगइन नगरी सजिलै प्रोफाइल स्विच गर्न सकिने मेटाले उल्लेख गरेको छ। तर यसरी बनाइने प्रोफाइलहरूमा डेटिङ, मार्केटप्लेस, प्रोफेसनल मोड र पेमेन्ट जस्ता फिचर हुने छैनन्। चाँडै नै त्यस्ता प्रोफाइलमा मेसेन्जर सपोर्टको सुविधा दिने मेटाले उल्लेख गरेको छ। अब भाइबरबाटै बस टिकट काट्न सकिने भएको छ। अनलाइन बस टिकटको सेवा दिँदै आएको बससेवा.कमको टिकट अब राकुटेन भाइबरबाट समेत काट्न सकिने भएको हो। बस सेवा ट्राभल्स र राकुटेन भाइबरबीच हालै अनलाइन बस टिकट काट्न सकिने सेवा दिने बारे सम्झौता भएको हो। सम्झौता पत्रमा बस सेवाका प्रमुख कार्यकारी अधिकृत PR Khanal र राकुटेन भाइबरको तर्फबाट निर्देशक तोसिहिको ओत्सुकाले हस्ताक्षर गरेका छन्। सम्झौतासँगै अबदेखि भाइबरको च्याट बक्स मार्फत नेपालका कुनै पनि गन्तव्यको बस टिकट काट्न सकिनेछ। सम्झौता कार्यक्रममा बस सेवाका प्रमुख कार्यकारी PR खनालले भाइबरबाट पनि टिकट काट्न सकिने सेवाले यात्रुहरूलाई थप सहजता ल्याउने विश्वास व्यक्त गरेका छन्। भारतको फोनपेले गुगललाई चुनौती दिँदै आफ्नो छुट्टै एप स्टोर सार्वजनिक गरेको छ। शून्य शुल्क र इन एप खरिदमा कमिसन नलिने बाचासहित कम्पनीले आइतबार Indus app store developer platform सुरु गरेको हो। वालमार्टको लगानी रहेको भारतीय फिनटेक कम्पनीले गुगलको ठूलो बजार बनाउने एन्ड्रोइड डेभलपरलाई पछि पार्ने उद्देश्य लिएको छ। भारतको बेङ्गलोरमा मुख्यालय रहेको फोनपेको भुक्तानी एपमा 45 करोडभन्दा बढी रजिस्टर गरिएका प्रयोगकर्ता छन्। कम्पनीका अनुसार डेभलपरले आइतबारदेखि नै भारतमा बनेको एप स्टोरमा रजिस्टर गर्न र आफ्नो एप अपलोड गर्न सक्छन्। एप स्टोरका लागि फोनपेले विभिन्न फोन निर्मातासँग सहकार्य गर्नुका साथै थर्ड पार्टी भुक्तानी प्रदायक, 12वटा भारतीय भाषाका साथै फोन नम्बरको आधारमा लगइन गर्न सकिने सिस्टम जस्ता स्थानीयता सुहाउँदा फिचर समेत राखिएका छन्। फोनपेले पहिलो वर्षका लागि डेभलपरलाई कुनै किसिमको सूचीकरण शुल्क नलिने र त्यसपछि नगण्य रकम लिने बताएको छ। त्यस्तै उक्त स्टार्टअपले इन एप खरिदमा कुनै किसिमको कमिसन नलिने बताएको छ, जबकि गुगलले सोही शीर्षकमा 15 देखि 30% कमिसन लिँदै आएको छ। कम्पनीका अनुसार भारतमा रहेको टिमले डेभलपरका लागि सहायता उपलब्ध गराउनुका साथै गुगलको ढिलासुस्तीपूर्ण प्रतिक्रिया र अमेरिकी कार्यालय समयसँग असन्तुष्ट रहेका स्थानीय डेभलपरको सरोकारलाई सम्बोधन गर्नेछ। चिनिया स्मार्टफोन ब्रान्ड रियलमीले नेपाली बजारमा आफ्ना दुई नयाँ फोन रियलमी 11X र रियलमी 11 5G सार्वजनिक गरेको छ। शुक्रबार राजधानीमा फ्यान फेस्ट कार्यक्रम गर्दै कम्पनीले यी दुई मोडलका स्मार्टफोन सार्वजनिक गरेको हो। रियलमी 11X र रियलमी 11 5G उल्लेखनीय सुविधा र आकर्षक डिजाइनका साथ आएको कम्पनीले जनाएको छ। यी दुवै स्मार्टफोनमा MediaTek Dimensity 6100 plus chipset, 6.72 इन्चको 120 hertz refresh rate भएको डिस्प्ले छ। क्यामेराको कुरा गर्नुपर्दा रियलमी 11Xमा 64 मेगापिक्सलको मुख्य क्यामेरा रहेको छ भने रियलमी 11 5Gमा 108 मेगापिक्सलको मुख्य क्यामेरा दिइएको छ। रियलमी 11Xमा 5000 mAh ब्याट्रीसहित 33 वाटको फास्ट चार्जर र रियलमी 11 5Gमा 5000 mAh ब्याट्रीसहित 67 वाटको सुपरभोक चार्जर रहेको छ।
नेपाली बजारमा 8 GB RAM तथा 256 GB storage भएको Realme 11 5G को मूल्य 39,979 रुपैयाँ र 8 GB RAM तथा 128 GB storage भएको Realme 11X को मूल्य 29,979 रुपैयाँ रहेको छ। नेपाली बजारमा चिनिया स्मार्टफोन ब्रान्ड भिभोले आफ्नो Y series अन्तर्गत भिभो Y17s सार्वजनिक गरेको छ। 6.56 इन्चको IPS LCD display रहेको फोन MediaTek Helio G85 processor र एन्ड्रोइड 13 मा आधारित फन्टच 13 अपरेटिङ सिस्टमबाट स्वचालित छ। फोनमा 50 मेगापिक्सलको मुख्य सेन्सर, 2 मेगापिक्सलको डेप्थ सेन्सर सहित डुअल क्यामेरा सेटअप छ भने 8 मेगापिक्सलको फ्रन्ट क्यामेरा छ। कम्पनीले फोनमा 5000 mAh को ब्याट्री उपलब्ध गराएको छ। फोनमा 6 GB RAM, 128 GB internal storage दिइएको छ। प्रयोगकर्ताले आवश्यक परे थप 6 GB virtual RAM थप्न सक्नेछन्। फोनको मूल्य नेपाली बजारमा 16,979 रुपैयाँ तोकिएको छ। चन्द्रयान 3 अन्तर्गत पठाइएको विक्रम ल्यान्डर र प्रज्ञान रोभरसँगको सम्पर्क प्रयास असफल भइरहेको भारतको अन्तरिक्ष एजेन्सी इसरोले बताएको छ। गत सेप्टेम्बर 4 पछि चन्द्रमामा रात परेकोले ल्यान्डर र रोभरलाई स्लिप मोडमा राखिएको थियो, तर सेप्टेम्बर 22मा त्यहाँ सूर्योदय भएपछि विक्रम र प्रज्ञानसँग सम्पर्क स्थापित गर्ने प्रयास भए पनि कुनै सङ्केत प्राप्त नगरेको इसरोले उल्लेख गरेको छ। ल्यान्डर र रोभरलाई ब्याट्री चार्ज गर्न र काम गर्न सूर्यको किरण चाहिन्छ। यही कारण यिनीहरूले चन्द्रमामा दिनको समयमा मात्र काम गर्न सक्छन्, तर आफूहरूले विभिन्न वैज्ञानिक उपकरण बन्द गरेर पर्याप्त चार्ज गरेर मात्र उनीहरूलाई निष्क्रिय बनाएर राखेको इसरोले जनाएको थियो। यदि इसरोको विक्रम र प्रज्ञानसँग सम्पर्क भएन भने सदाका लागि चन्द्रयान 3 सकिन सक्छ। चन्द्रमाको वातावरण अनुकूल हुने गरी बनाइएको र विक्रम ल्यान्डर तथा प्रज्ञानको रिसिभरले काम गरिरहेको हुँदा आशा अझै बाँकी रहेको इसरोको भनाइ छ। चन्द्रमामा विक्रम र प्रज्ञानले सक्रिय भएर पृथ्वीको 14 दिन मात्र काम गर्न सक्छन्। चन्द्रमामा 15 दिन घाम लाग्छ भने 15 दिन अन्धकार रहन्छ। आइफोन 15 ड्युरेबिलिटी टेस्टमा असफल भएको छ। जेरी रिग एभ्रिथिङ भन्ने युट्युब च्यानलले गरेको परीक्षणमा आइफोन 15 प्रो म्याक्स असफल भएको हो। आइफोन 15 दशककै सबभन्दा कमजोर फोन भएको युट्युबर रिगको परीक्षणबाट देखिएको छ। त्यसअघि सन् 2014मा एप्पलकै आइफोन 6 ड्युरेबिलिटी टेस्टमा असफल भएको थियो। यसो त कम्पनीले आइफोन 15 अहिलेसम्मकै सबैभन्दा बलियो र टिकाउ फोन भएको प्रचार गरेको छ। कम्पनीका अनुसार आइफोन 15 प्रो र प्रो म्याक्समा शक्तिशाली धातु टाइटानियम प्रयोग भएको छ, जुन 7000 ग्रेड एल्युमिनियम भन्दा निकै शक्तिशाली र टिकाउ भएको एप्पलको दाबी छ। जति बलियो छ भने पनि युट्युबर रिगले गरेको परीक्षणमा आइफोन 15 अन्य डिभाइसको तुलनामा निकै कमजोर साबित भयो। च्याट जिपिटीमा अब आवाजको माध्यमबाट कुराकानी गर्न सकिने भएको छ। च्याट जिपिटीको मुख्य कम्पनी ओपन एआईले सोमबार एक ब्लग लेख्दै यसबारे जानकारी दिएको हो। ओपन एआईका अनुसार अब च्याट जिपिटीले सुन्न, बोल्न र देख्न सक्नेछ। अमेजनको एलेक्सा र एप्पलको सिरी भोइस असिस्टेन्टहरूले जस्तै च्याट जिपिटीले पनि काम गर्न सक्नेछ। ओपन एआईले सेयर गरेको डेमो भिडियोमा एक प्रयोगकर्ताले च्याट जिपिटीलाई कथा भन्न लगाउँछन्। प्रतिक्रियामा च्याट जिपिटीले मानव आवाजमा कथा भनेको सुनिन्छ। त्यस्तै कथा भनिसकेपछि कथामा भएका पात्र, घटनाबारे प्रश्न सोद्धा च्याट जिपिटीले उत्तर दिएको छ। च्याट जिपिटीको यो क्षमता टेक्स्ट टु स्पिच मोडलमा आधारित भएको र केही अक्षर तथा नमुना आवाजका आधारमा यसले मानव आवाज निकाल्न सक्ने ओपन एआईले उल्लेख गरेको छ। त्यस्तै 5 फरक फरक आवाजका लागि कम्पनीले व्यावसायिक कलाकारसँग सहकार्य गरेको छ। बोल्न मिल्ने फिचरसँगै चित्रका आधारमा पनि प्रतिक्रिया दिन सक्ने क्षमता रहेको कम्पनीको भनाइ छ। प्रयोगकर्ताले कुनै पनि चित्र च्याट जिपिटीमा हालेर त्यससँग सम्बन्धित प्रश्न सोध्न सक्नेछन्। यद्यपि यी सबै फिचर च्याट जिपिटी प्लस र इन्टरप्राइज सर्भिस लिएका सशुल्क प्रयोगकर्ताहरूले आगामी 2 हप्तापछि मात्र प्रयोग गर्न पाउनेछन्। ओपन एआईको यस नयाँ अपडेट प्रविधि क्षेत्रमा भइरहेको दौडका लागि महत्त्वपूर्ण हुने अनुमान गरिएको छ। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विभिन्न जानकारीको लागि टेकपाना हेर्दै गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।